प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने चीन भ्रमण सकेर स्वदेश फर्किएका छन्। नेपालमा प्रधानमन्त्री नियुक्त भएपछि पहिलो औपचारिक विदेश भ्रमण भारतबाट गर्ने परम्परा तोड्दै ओली यही मङ्सिर 17 गते बेजिङ पुगेका थिए। प्रधानमन्त्री ओलीले चीनबाट औपचारिक विदेश भ्रमण गर्ने चर्चा सुरु भएदेखि नै भारतीय मिडियाहरूले निकै चासो देखाउँदै आए। ओलीको भ्रमणको क्रममा नेपालले चीनको बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेपछि भारतीय मिडियाहरूले विश्लेषण सहितको समाचार प्रकाशित गरेका छन्। उनीहरूले नेपाल चीनतिर ढल्किएको, चीनको ऋणको पासोमा परेको लगायतका विश्लेषण गरेका छन्। बीबीसीको हिन्दी संस्करणले बीआरआई सम्झौतामा हस्ताक्षर गरेबाट नेपाल भारतको प्रभावबाट टाढा जाने कोसिसको रूपमा हेरिएको भनेर समाचार बनाएको छ। नेपालको अन्तर्राष्ट्रिय व्यापारको हिस्सा भारतसँग 2/3 र चीनसँग 14% मात्र भए पनि चीनले नेपाललाई भारतको तुलनामा 30 मिलियन डलरभन्दा बढी अनुदान दिने गरेको पनि जनाएको छ। यसले नेपाल भारत बीचको सम्बन्धमा दरार आउने उसको विश्लेषण छ। यता नवभारत टाइम्सले नेपालले बीआरआईमा हस्ताक्षर गर्दा भारतलाई टेन्सन भएको भनेर समाचार बनाएको छ। चीनलाई खुसी बनाउने नाममा ऋण लिएर नेपालका कम्युनिस्ट पार्टीले नेपाललाई डुबाउन लागेको समाचारमा जनाइएको छ। नेपाल चीनको ऋणको पासोमा फस्दै गए नेपालको नीतिमा चीनको दखल बढ्ने र जुन भारतका लागि राम्रो नहुने समाचारमा जनाइएको छ। त्यसै एनडीटीभीले पनि बीआरआईमा नेपालले हस्ताक्षर गर्दा भारतमा तनाव भएको लेखेको छ। के भन्छ चिनिया मिडिया? यता चिनिया मिडियाहरूले पनि प्रधानमन्त्री ओलीको भ्रमणलाई प्राथमिकताका साथ स्थान दिएको पाइएको छ। ग्लोबल टाइम्सले प्रधानमन्त्री ओलीको भ्रमणको समाचार बनाउँदै भारतभन्दा पहिले चीन गएर परम्परा तोडेको बताएको छ। भारतीय मिडियाहरूले ओलीलाई चीन परस्त भनेर लगाएको आरोप पनि ग्लोबल टाइम्सले खण्डन गरेको छ। त्यस्तै नेपाल र चीनको व्यापार 9.1% बढेर सन् 2023मा 1 अर्ब 80 करोड अमेरिकी डलर पुगेको पनि ग्लोबल टाइम्सले उल्लेख गरेको छ। त्यस्तै चाइना डेली लगायतका धेरै अखबारहरूमा ओली र सीको भेटका समाचारहरू प्राथमिकताका साथ प्रकाशन गरिएका छन्। चिनिया मिडियाहरूले प्रधानमन्त्री ओलीको यो भ्रमणले नेपाल चीन सम्बन्ध अझ राम्रो बनेर जाने भनेर विश्लेषण समेत गरेका छन्। चाइना डेलीको समाचारमा नेपाल र चीनले सहकार्यमा सम्झौता गरेको, ओलीले चीनको विकासको प्रशंसा गरेको तथा चिनिया राष्ट्रपति सीले नेपालसँगको कनेक्टिभिटी बढाउन सहयोग गर्ने बताएको छ। चीनको हपै विश्वविद्यालयको नेपाल अध्ययन केन्द्रका निर्देशक चाङ सुबिनलाई उद्धृत गरेर चाइना डेलीले नेपाल र चीनको मित्रताले नेपालको विकासमा सहयोग पुग्ने बताएको समाचारमा उल्लेख गरिएको छ। त्यस्तै चिनिया विश्व च्यानल सीजीटीएनले प्रधानमन्त्री ओलीको चीन भ्रमणको समाचार प्राथमिकताका साथ लेखेको छ। नेपाल र चीनका संयुक्त वक्तव्यदेखि सीले नेपालसँगको राजनीतिक साझेदारीको कुरा गरेको सम्म समाचार प्रकाशन गरिएको छ। एउटा सार्वभौम राष्ट्रको सरकार प्रमुख कुनै अर्को देश जाँदैमा परम्परा भत्कियो भन्दै भारतीय मिडियाहरूले अनावश्यक रोदन गरेको भन्दै चिनिया मिडियाहरूले टिप्पणी गरेका छन्।